भिडियो सिडियो बनाइरहेको थिएँ। अनि यहाँदेखिको भ्यू चाहिँ मैले पहिला चाहिँ भ्यू नै देखाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ आएको चाहिँ लगभग 15-20 मिनट नै भयो, तर चाहिँ भ्लगहरू खासै गरेको थिइनँ कि स्टार्ट त गरेको थिएँ, तर चाहिँ घरदेखि अनि यहाँ आएर चाहिँ खासै पनि गरिनँ। अनि यहाँ चाहिँ डेन्जर माछाहरू पनि यहाँ तल चाहिँ डेन्जर माछाहरू, तर चाहिँ दाना दिँदा उर्दा मात्रै निस्किन्छ कि गाडी यहाँ। अनि यहाँ चाहिँ एकछिन हामी बसिन्छ, बसेर उठेर हामी चाहिँ निस्किन लाग्यो। अब गएर चाहिँ नास्ता सास्ता खाएर ओरेर बल्ल रुममा जानुपर्ने हुन्छ। पहिला चाहिँ नास्ता सास्ता खान हुन्छ, अनि चाहिँ त्यसपछि चाहिँ बल्ल रुमतिर जानुपर्ने हुन्छ। कता हो म त भ्लग गर्दै गर्दै कता। सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. आयो सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भनौँ। न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि आज पनि धेरै दिनपछि नै भ्लग लिएर आएँ, धेरै दिन भन्नाले नि अब चाहिँ लगातार हाल्नु नै पर्यो होला। यो भ्लग चाहिँ आजै आउँछ होला सायद पनि, आजको आजै आउँछ नै। अनि आज चाहिँ हामी जानेवाला छौँ घुम्न। घुम्न पनि कहाँ भन्दाखेरि चाहिँ कमल पोखरी जाने भन्ने कुरा भएको छ हिजो चाहिँ। अब आज चाहिँ फिक्स चाहिँ छैन, तर पनि गइयो भने चाहिँ भ्लग गर्छु नै। अनि गइन्छ गइँदैन केही नै थाहा छैन। अनि दाइ चाहिँ कलेज गएको छ, ऊ चाहिँ कलेजहरू छ नि उसको चाहिँ, सो त्यही कारणले चाहिँ कलेज गएको छ। अनि म चाहिँ यहाँ हाम्रो मोटु, मेरो परान प्यारो मोटुहरू सबै भ्लग हेर्दैछु। अब के गर्नु गाह्रो छ। न ल्यापटपमा भ्लग खोलेर हेर्दै थिएँ, अनि भ्लग पनि स्टार्ट गर्नु पऱ्यो यो बेलामा भनेर सोचेँ। अनि खानासाना पाक्दैछ, अनि खानासाना बसालिदिइसकेको छु मैले चाहिँ, खाना यहाँ पाकिसकेको छ। अनि उस चाहिँ यता हिजोकै नै छ पकाएर, हिजोको हुनाले नि हिजोको चाहिँ थोरै रहेको थियो। अब फेरि पनि अहिले पनि पकाउँछु होला सायद पनि। अनि अहिले पनि पकाउने हो कि के गर्ने हो न तरकारीहरू चाहिँ, त्यही कारणले चाहिँ। अनि आज चाहिँ हामी जानेवाला छौँ कमल पोखरी। अनि दाइले पनि टाइम मिलेसम्म मलाई घुमाइ नै राखेको छ, अनि मैले पनि भ्लग गरि नै रहेको छु। घुमेको बेलामा चाहिँ भ्लग आएको छ, नभए चाहिँ आएको छैन। त्यसको लागि चाहिँ मनैदेखि माफ पाऊँ तपाईँहरू माझमा। अनि मैले भ्लग हाल्छु डेली भनेर मिलेको छैन, यहाँ कुनै कुरा नचिनेको अनि कुनै कुराहरू नजानेको हुनाले चाहिँ अब यताउति हिँड्दा ओर्दा भ्लग कति गर्ने हो भनेर अब थाहा नै नभइकन एक ठाउँ जानुमा एक ठाउँ गइयो भने बर्बाद हुन्छ। त्यो अब गर्न त हुन्थ्यो होइन, अब एक ठाउँ जानुमा एक ठाउँ गए पनि भिडियो त हुन्छ भन्ने नै हुन्छ नि तपाईँहरूलाई। तर चाहिँ अलिकति नबुझिकन यहाँको इन्भाइरोमेन्ट नबुझिकन चाहिँ मैले भ्लग गरेको छैन, कस्तो छ के छ भनेर चाहिँ। अनि मैले चाहिँ भ्लग हेर्दै थिएँ। अनि यहाँ चाहिँ हाम्रो सन्तोष दाई अनि मेरो प्यारो दाई अनि भाउजू, प्यारो भाउजू, अनि यता चाहिँ दिजु हुनुहुन्छ। अनि धेरै बेर नै पनि नदेखाऊँ, यो भ्लग चाहिँ हेर्नु नै भएको होला। बाबाले पनि गाडी लिनुभएको रहेछ, अनि मनैदेखि कङ्ग्रेचुलेसन नै, अनि नयाँ गाडी लिनुभएको रहेछ। दाइले चाहिँ नयाँ गाडीको चाहिँ गाडी आफ्नो आफूले चलाउनु लाउनु भएछ। हुन त म आउँदाखेरि चाहिँ चलाउन लाउनु भएको थियो, त्यही पनि अब आफ्नो आफूले चाहिँ चलाउने भनेर पर्सनल्ली चाहिँ उस गर्नुभएछ। बाबाले चाहिँ अब किनेको चाहिँ अब दाइसिप नै हुन्छ गाडी चाहिँ। अनि अब जाँदाखेरि चाहिँ दाइ लिन आउनुहुन्छ गाडीमा चाहिँ। पहिला जाँदाखेरि चाहिँ स्कुटीमा रोशन लिन आएको थियो भने चाहिँ अहिले चाहिँ दाइ लिन आउनुहुन्छ होला सायद पनि। हुन त भ्लग सरप्राइज नै दिन्छु, किनकि म जाँदाखेरि नै उस भइहाल्छ, जाँदाखेरि नि मैले सरप्राइज नै दिएर जाने हो कि थाहा दिएर जानु हुँदैन कि भने सरप्राइज भनेको भ्लग सरप्राइज नै हुन्छ। सो त्यही कारणले चाहिँ अलिकति त्यस्तै भइरहेको छ। अनि यहाँ चाहिँ मैले रोक्नुहोस् है त, दाइको चाहिँ यो हो, धेरै पनि ट्याक्क कार गाडी चाहिँ यो अगाडिको रहेछ। अनि मैले पनि देखाइन्छ अलिअलि चाहिँ। अनि मेरो च्यानल पनि लगभग कति पुगिरहेको छ पनि सब्सक्राइबर, तपाईँहरूलाई देखाउँछु उता आज मैले 2.8K पुगेको छ, 3K पुग्नलाई धेरै छैन।
2.8K पुगिसकेको छ सब्सक्राइबर चाहिँ। अब 3K पुग्नलाई पनि धेरै छैन। अनि मैले चाहिँ अस्ति एउटा भ्लग हालेको थिएँ, अनि त्यसमा चाहिँ डेन्जर रेस्पोन्स आएन कि 142 मात्र भ्युज आएको छ। सो त्यही हो, माया देखाइदिनु होला, 1Kसम्म भए पनि माया देखाइदिनु होला सबै भिडियोहरूमा। अनि मैले बल्ल बनाउनलाई अलिकति भयो भने अनि उस हुन्छ। अब तपाईँहरूले हेर्नुहुन्छ, हेरे पो थाहा हुने हो भने, नभए त 1K कसरी पुग्ने हो भने 1K views पनि जान मुस्किल नै मुस्किल छ। सो त्यही हो, अब पहिला चाहिँ खानासाना पकाउँछु ओर्छु, अनि खाइन्छ ओरिन्छ। अनि चाहिँ दाइ आएपछि एकैचोटि कता हुन्छ उहीँ गएर भ्लग गर्छु कि अनि अब यतै गर्दै जान्छु। के कसो हुन्छ हेर्दै गर्नुहोस्, अनि हेरेपछि थाहा नै भइहाल्छ। कोही हेरेपछि अब के गर्छु भन्ने कुरा, भ्लग कतादेखि गर्छु भन्ने कुरा हो। त्यही हो, पहिला चाहिँ मैले भ्लग हेर्दै बस्छु। अब चाहिँ मेरो भ्लग चाहिँ म अफ गर्छु, अनि चाहिँ अहिले एकछिनमा अब उतैतिर गएर भ्लग गर्छु होला सायद पनि। अनि चाहिँ अहिले चाहिँ भ्लग हेर्दै बस्छु। अनि सो त्यही हो, अब सो त्यही हो, अब म उतैतिर एकैचोटि गएपछि उतैतिर भ्लग गर्छु होला, उतैतिर गएर भेट्छु। सो यस गाइज, हामी चाहिँ ठ्याक्क कमल पोखरी पनि आइसक्यो। अनि कमल पोखरी आएर चाहिँ भिडियो सिडियो बनाइरहेको थिएँ। अनि यहाँदेखिको भ्यू चाहिँ मैले पहिला चाहिँ भ्यू नै देखाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ आएको चाहिँ लगभग 15-20 मिनट नै भयो, तर चाहिँ भ्लगहरू खासै गरेको थिइनँ कि स्टार्ट त गरेको थिएँ, तर चाहिँ घरदेखि अनि यहाँ आएर चाहिँ खासै पनि गरिनँ। अनि यहाँ चाहिँ डेन्जर माछाहरू पनि हुन्छ। यहाँ तल चाहिँ डेन्जर माछा आयो, तर चाहिँ दाना दिँदा ओर्दा मात्रै निस्किन्छ कि के अरे। अनि यहाँ चाहिँ एकछिन हामी बसिन्छ, बसेर उठेर अनि घुमेर चाहिँ बल्ल निस्किनु पर्ने हुन्छ। घुमेर धेरै बेर त बसिन्न, कति बजेछ पनि। यहाँ चाहिँ यो चाहिँ खुल्दै खुल्दैन, यो जस्तो यो मोबाइल चाहिँ बिग्रेर हैरान भएको छ। अनि म चाहिँ एकछिन बस्छु उठ्छु। अनि दाइ पनि आएको छ, दाइ अब सँगै नै यो आएको चाहिँ। अनि एकछिन बसेर उठेर बल्ल भ्लगहरू पनि गर्न छ। अनि बाहिर पनि गएर नास्ता सास्ता खाँदा ओर्दा भ्लगहरू गर्छु। त्यही हो, अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि यहाँदेखि अब एकछिन भिडियोहरू चाहिँ बनाउनु पर्ने हुन्छ। अब कता कता भिडियोहरू बनाउनु मिल्छ। अनि भिडियोहरू बनाएर उठेर बल्ल म चाहिँ निस्किनु पर्ने हुन्छ। हामी चाहिँ अब पानी पनि पर्न लागेको छ, अनि कालो कालो भएको छ। पानी पर्ने हो कि पर्दैन खै निदो छैन। अब पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ अवस्था चाहिँ। अझ यो सेतो पानी पुरै दाग लाएर भेजा हुन्छ, खराब, दिमाग खराब नै हुन्छ। त्यो त्यही हो, अब उतै अब के कसो हुन्छ अहिले एकछिनमा भेटौँ है त गाइस। सो यस गाइस, म चाहिँ निस्किसकेको। अनि उतादेखि चाहिँ त्यहाँ भिडियो गरेको थिएँ। अनि भिडियो गरेर चाहिँ ट्याप्प निस्कियो, किनकि टाइम भएको छ नि। कति बज्यो भन्दाखेरि चाहिँ अहिले 2, 4, 3, 4 बजिसक्यो होला। अनि 3-4 बजिसकेपछि अनि धेरै बेर चाहिँ बसिनँ। सो त्यही कारणले चाहिँ निस्केको। अनि दाइ चाहिँ पछाडि छ। अनि त्यहाँ चाहिँ धेरै बेर भिडियो नि बनाइयो। अनि फोटोसोटो खिचेर निस्किसकेको। अब चाहिँ अब नास्ता सास्ता खाना ओर्न गइन्छ। अनि नास्ताहरू खाएर चाहिँ बल्ल रुममा जानुपर्ने हुन्छ। के कसो हुन्छ अब थाहा छैन। अनि पारिभरिको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ नै। अनि त्यही हो, अब एकछिन चाहिँ यहाँ घुम्यो ओर्यो, रमाइलो भयो। अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ। के कसो हुन्छ अहिले एकछिनमा भन्छु। Let's see है त। गाइस, हामी चाहिँ निस्किन लागेको। अनि अहिले चाहिँ धेरै बेर नै भइसक्यो हामी यहाँ आएको पनि। त्यो त्यही कारणले चाहिँ अलिकति हामी चाहिँ निस्किन लाग्यो। अब गएर चाहिँ नास्ता सास्ता खाएर ओरेर बल्ल रुममा जानुपर्ने हुन्छ। पहिला चाहिँ नास्ता सास्ता खान गइन्छ, अनि चाहिँ त्यसपछि चाहिँ बल्ल रुमतिर जानुपर्ने हुन्छ। कता हो, म त भ्लग गर्दै गर्दै कता कता पुग्छु भन्ने थाहा छैन। सो त्यही हो, अब पहिला चाहिँ नास्ता खान गइन्छ, अनि उतै नास्ता खान गएकोतिरै भेटौँ है त, उतै गएर एकैचोटि। सो यस गाइस, हामी चाहिँ नास्ता खान आएको। अनि यहाँ नास्ता चाहिँ यो चाहिँ चिप्स लाफिङ, लाफिङ जो होइन। अनि
योभन्दा वाइवाई मिठो हुन्छ।
हो र, थियो र वाइवाई पनि, तर अस्तिको भन्दा चाहिँ मिठो हो क्या यो। पिरो त वाइल नै हो क्या, हेर्न।
पिरो? त्यसरी खानु।
पुरै छुट्टै खाएको।
जान्न पर्छ कि यो यसरी यहाँ सबै घुम्ने।
सकिन्न।
यहाँ
यो झन् पिरो हुन्छ। तैँले त दुइटाले हानेछस् नि, मैले त एउटा हातमा आउँछ। दुइटा चम्मचले हानेछस् नि तैँले त, हो कि होइन? न आफूले अब देखिस् नि, आउनु।
आयो न।
कहाँ आउने, यो उसहरू आउँदै होइन, त्यही उस मात्र आएको। पुरै चिप्स जति यहीँ रह्यो लास्टमा। सो त्यही हो गाइस, अब यो नास्ता खाइन्छ अनि निस्किनु पर्ने हुन्छ। सो यस गाइस, यसले चाहिँ यता हामीले चाहिँ
गाडी बचाउन खोज्छ कहाँ मान्छे हो।
यहाँ तर चाहिँ मलाई पिरो हुन्छ भनेर उसले छुट्टै नै यता राखिदिएको छ अस्तिको चाहिँ नै। अब पिरो चाहिँ हुन्छ झन् यहाँ।
घरिभरि।
पिरो त मलाई यत्तिकै नै हुन्छ, अझै हाल्छ नि।
उयो के अझै
पिरो त यत्तिकै नै हुन्छ, यहीँ देखिया पिरो खाएर तल तलको उस हाल्छ नि किमा, किमा जति तल यत्तिकै चाहिँ
भयो।
हुन्छ भयो क्या। कति पिरो छ भन्ने कुरो हुन्छ कि यो चाहिँ। अस्ति चाहिँ ठिकै ठिकै नै थियो, अस्ति नै त्यस्तो त होइन,
यस्तो यस्तो।
अस्ति यो चाहिँ हुन मन लाग्यो क्या। यहाँ चाहिँ अलि मिठो रहेछ।
अलि मिठो हुन्छ यहाँ अझ बानेश्वर मिठो हुन्छ यहाँ।
सो त्यही हो, अब यहाँ नास्ता खाएर निस्किन्छु है त। एकैचोटि अब उतै बाटोतिरै गएर भेटौँला है त। सो यस गाइस, हामी चाहिँ निस्किसकेको अनि यहाँ चाहिँ हालत उता गम्भीर नै छ अहिले पनि। सो त्यही हो, अब हामी चाहिँ निस्किसकेको यतादेखि चाहिँ। अनि यहाँ चाहिँ अब मलाई देखि नै हाल्नुहुन्छ। अनि उता चाहिँ अहिले पनि डेन्जरै भएको छ हिजो अस्तिको चाहिँ नि। अनि त्यही हो, अब हामी रुमतिर लाग्छौँ अनि उतै रुमतिर गएर एकैचोटि भ्लग गर्छु, हेर्दै गर्नुहोस् है त। Let's see है त गाइस। सो गाइस, म चाहिँ रुममा आइसकेँ। अनि दाइ चाहिँ कहाँ जान्छ, म खालि चाँडै आउँछु भनेर सोध्नु भयो होला। दाइ चाहिँ अलिकति सामानहरू लिनुहुन्थ्यो, अनि चाहिँ दाइ चाहिँ उता बस्यो। अनि मैले चाहिँ यहाँ स्प्राइट अनि लिएर आएको छु। अनि स्प्राइट चाहिँ अहिले मासु लिन गएको छ दाइ चाहिँ। अनि त्यहाँ चाहिँ मासु अलिकति मासुहरू नि खाऊँ भनेर धेरै दिन भएको थियो। सो त्यही कारणले चाहिँ अनि मासुहरू बनाएर खाऊँ। अनि कहिलेकाहीँ त खान पनि पऱ्यो, सधैँ नखाएर पनि भएन। कहिलेकाहीँ अब बेला मौकामा खानु पनि पर्छ कहिलेकाहीँ हिँड्दाखेरि। सो त्यही कारणले चाहिँ मासु लिन गएको छ ऊ चाहिँ, धेरै पनि होइन, अनि त्यस्तै आधा किलो, अनि धेरै त कति पो चाहिन्छ र अनि एकचोटि होला। अनि सो त्यही कारणले चाहिँ ऊ चाहिँ लिन गएको छ। अनि मेरो चाहिँ लुगाहरू पनि धुन छ, लुगाहरू धुन यस्तो झ्याउ लागेको छ नि, आएदेखि धोएको नै छैन। सो त्यही कारणले चाहिँ अब आज चाहिँ धुनुपर्ने हुन्छ, अब चाहिँ धुन्छु, खाना पकाएपछि चाहिँ धुन्छु होला सायद पनि। खाना पकाएर धुन्छु कि के गर्छु भन्ने कुरा चाहिँ थाहा छैन। अनि दाइले चाहिँ मासु लिएर आउँछ, अनि दाइले खाना पकायो भने चाहिँ मैले धुन्छु, मैले खाना पकायो भने चाहिँ मानव भोलि धुनुपर्छ होला। अब के कसो हुन्छ न के गरिन्छ भन्ने कुरा चाहिँ फिक्स छैन। सो त्यही हो, अब रुममा पनि आइयो अनि घुम्यो पनि, मजा पनि भयो, खाइयो ओर्यो अनि रमाइलो गऱ्यो दुई भाइ। अब साथीहरू त केटाहरू त उता पर नै छन्, आफूसित सँगै पढेको, अनि चाहिँ तिनीहरू पनि यता आउँदैन, म पनि त्यता जानु भ्याएको छैन। सो त्यही कारण चाहिँ भेट्न पनि पाएको छैन अब सँगै पढेको साथीहरूलाई। अनि पछि पछि चाहिँ भेट भइहाल्छ। अनि अहिले चाहिँ दाइ भाइ नै अब दाइको पनि फ्री भएको टाइममा घुमेकै छ, दाइले पनि ठाउँहरू चिनाइदिइरहेको छ। अब मैले पनि के गर्छु के के गर्नलाई आएको भन्ने चाहिँ कुनै कुरा नि फिक्स गरेको छैन। अनि भोलिको योभन्दा अघि चाहिँ होइन केही भ्लगहरूमा नि भनेको छैन। अब के हुन्छ कसो हुन्छ भन्ने चाहिँ अब भएपछि नै थाहा हुने हो। तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन अब कता लैजान्छ भन्ने कुरो। होइन अब जिन्दगीलाई कता लैजान्छ त्यतै जाने हो भन्छ नि, त्यस्तै नै हो। अब जे होला राम्रै होला भनेर बस्ने हो। अब धेरै पनि छैन, 2 मन्थ हो। 2 मन्थ गरेपछि होइन 2 मन्थ गर्न चाहिँ पर्छ। 2 मन्थ गरेपछि चाहिँ दसैँमा जाँदाखेरि आफूलाई नै अलिकति धानिने बाटो पनि हुन्छ, अनि अलिकति आफूले पनि जिम्मेवारी भन्छ धेरै अब गर्न लागेपछि चाहिँ। सो त्यही कारण चाहिँ धेरै कुरा सोचेर आएको छु काठमाडौँ, अब पुरा होस् नै। अब धेरै कुरा त्यागेर आएको छु। अब जस्तै क्रेजी फ्यामिलीलाई उहाँले छोडेर आएँ, उहीँ बस्न पनि सक्थेँ होला। अनि घर फ्यामिली पनि छोडेर आएँ अनि धेरै कुरा त्यागेर आएको छु। अनि केही कुरा त्याग्नु नै पर्ने रहेछ लाइफमा चाहिँ। अनि केही कुरा त्यागेर केही पाइन्छ भन्दाखेरि अब पाइन्छ कि पाइँदैन चाहिँ थाहा छैन। अब धेरै धेरै माया छ क्रेजी फ्यामिलीलाई, हरेक भ्लगमै भनिरहेको हुन्छु। अब नरमाइलो त लागेकै छ नै, फ्यामिलीलाई पनि छोडेर आउने, अब क्रेजी फ्यामिलीलाई पनि अब आफ्नो फ्यामिली बराबर नै सोचेको मैले उहाँहरूलाई पनि। अनि छोडेर आउँदाखेरि लास्ट नै भएको थिएँ, अझै पनि हुन्छु। अब धेरै कुरा गर्ने भने चाहिँ त्यही हो। अब दाइ आउँछ अनि खाना पकाउँदाखेरि पकायो भने चाहिँ भ्लगहरू पनि गर्छु, पकाएन भने पनि खाना उठ्दा भ्लगहरू गर्छु र इन्ड हान्नुपर्ने हुन्छ। अनि दाइ आउँछ अनि खानासाना पकाउने छु या अहिले के गर्छु हेर्दै गर्नुहोस्। Let's see guys. So guys, ट्याक्क खानासाना पकाएर उठेर पनि भ्याइसक्यो। अनि यहाँ चाहिँ मासु रहेको छ, यता चाहिँ खाना पाकिरहेको छ अझै पनि। अनि दाइ चाहिँ उता काम गर्दैछ। अनि यस्तो झिझो लागेको थियो भ्लग गर्न पनि, अनि अल्छी लागेको थियो, तर चाहिँ अनि इन्ड हान्नु त पऱ्यो। सो त्यही कारणले चाहिँ इन्ड हान्न लागेको। अनि खानासाना पाक्दैछ, अझै पनि खाना पाक्दैछ, मासु चाहिँ त्यहाँ बनिसकेको छ। सो अनि आज चाहिँ भिडियो के कस्तो लाग्यो भनिदिनु होला आजको। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि 3K subscriber पुग्न लागेको छ, छिटो नै पुऱ्याइदिनु होला। अब भ्लग डेली नै आउँछ होला सायद पनि, डेली नआए पनि लगभग 2-3 दिन बिराएर चाहिँ आउँछ। के हुन्छ कसो हुन्छ त थाहा छैन। अब आज हाल्छु भने चाहिँ भोलि उस्तै हुन लाग्छ, त्यही पनि अब 2-3 दिन बिराएर चाहिँ हाल्न सक्छु सायद पनि। अब 2-3 दिन बिराएर हाल्छु या के गर्छु, दिनदिनै हाल्छु भन्ने कुरा चाहिँ अझै फिक्स छैन। अब के गर्छु भन्ने कुरा अब हालेपछि नै थाहा हुने कुरा हो। अब आजको भिडियो चाहिँ के कसो लाग्यो तपाईँहरूलाई, राम्रो लाग्यो नराम्रो लाग्यो, केही कुरा नपुगेको जस्तो छ भने चाहिँ कमेन्ट गरिदिनुहोस् तल कमेन्ट बक्समा चाहिँ। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। नयाँ भएको भए चाहिँ सब्सक्राइब गर्नु होला। यति भन्दै आजको भिडियो यतैतिर एन्ड गर्छु। हस् त बाई बाई एभ्रिवान, हस् त जय नेपाल।